वचनको शीर्षक चाहिँ यो छ कि भरोसा परमेश्वरमा। सबैले भन्नुहोस् न, भरोसा परमेश्वरमा, भरोसा परमेश्वरमा। हालेलुया। परमेश्वरले नि हामीलाई हजारौं मानिसहरूको भिडबाट उहाँले चुन्नु भएको छ अनि उहाँले उहाँको हुनको लागि तपाईँ र मलाई रोज्नु भएको छ। त्यसैले हामी परमेश्वरमा भरोसा गर्ने व्यक्ति हुन जरुरी छ। हामीले हाम्रो आशा परमेश्वरमा राख्न जरुरी छ। तपाईँ र म जुन जग्गामा छौँ, जुन ठाउँमा छौँ, जुन क्षेत्रमा परमेश्वरले तपाईँ र मलाई राख्नु भएको छ, यो चाहिँ परमेश्वरको इच्छा हो। यो निर्णय चाहिँ परमेश्वरले गर्नुभयो, तपाईँ र मैले गरेनौँ। जुन घरमा तपाईँ र म छौँ, जुन घरको अर्थात् जुन बुबा आमाको छोराछोरी तपाईँ र म हौँ, यो तपाईँ र मैले निर्णय गरेको कुरा होइन, तर यो चाहिँ परमेश्वरले निर्णय गरेको कुरा हो। धेरैचोटि हामीले के भनिराखेको हुन्छौँ भने, म अमेरिकामा जन्मेको भए भए, म अस्ट्रेलियामा जन्मेको भए भए, होइन म जर्मनी, म यो ठाउँमा त्यो ठाउँमा जन्मेको भए भए। तपाईँ र म जहाँ छौँ, जुन घरमा छौँ, जुन बुबा आमाको कोखबाट तपाईँ र मलाई परमेश्वरले यस पृथ्वीमा ल्याउनु भयो, यो चाहिँ परमेश्वरको निर्णय हो, यो चाहिँ परमेश्वरको इच्छा हो। आमेन। भजन सङ्ग्रह 139 जब तपाईँ र मैले हेर्छौँ, तपाईँ र मेरो रचना परमेश्वरले कसरी गर्नुभयो भन्ने कुरा छर्लङ्गै देख्छौँ। बाइबलले भन्छ, परमेश्वरले मेरो अङ्ग प्रत्यङ्ग बनाउनु भयो, परमेश्वरले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। आमेन। त्यसैले जुन घरमा तपाईँ र म छौँ, जुन जग्गामा, जुन ठाउँमा, जुन परिवारमा छौँ, यो तपाईँ र मैले निर्णय गरेको कुरा होइन। यो त स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले निर्णय गरेको कुरा हो। आमेन। त्यसैले तपाईँ र म जहाँ छौँ, जुन जग्गामा छौँ, जुन ठाउँमा छौँ, त्यो जग्गाबाट तपाईँ र मैले परमेश्वरको महिमा गर्न जरुरी छ। त्यो जग्गाबाट तपाईँ र मैले परमेश्वरलाई उचाल्न जरुरी छ र हामीले हाम्रो भरोसा परमेश्वरमा राख्न जरुरी छ। आमेन। म त मेरो नजरलाई येशूतिर लाउँछु, म त मेरो नजरलाई येशूतिर लाउँछु, म त मेरो भरोसा उहाँमा नै राख्छु, म त मेरो भरोसा उहाँमा नै राख्छु। हामीले हाम्रो भरोसा परमेश्वरमा राख्न जरुरी छ। आमेन। हामी स्वास्थ्य भएको बेलामा भरोसा गर्न सक्छौँ होला परमेश्वरमा। हाम्रो अवस्थाहरू ठिकठाक भएको बेलामा हामी भरोसा गर्न सक्छौँ होला परमेश्वरमा। हाम्रो जीवनमा सबै कुराहरू मिलिराखेको बेलामा हामी भरोसा गर्न सक्छौँ होला परमेश्वरमा। गोजीमा पैसा भएको बेलामा, ब्याङ्क ब्यालेन्स भएको बेलामा भरोसा गर्न सक्छौँ होला परमेश्वरमा। अवस्थाहरू ठिक भएको बेलामा, भावनाहरू ठिक भएको बेलामा तपाईँ र म भरोसा गर्न सक्छौँ होला परमेश्वरमा। तर अवस्था तपाईँ र मैले सोचेको जस्तो नहुँदाखेरि, परिस्थिति तपाईँ र मेरो हातभन्दा बाहिर हुँदाखेरि, भावनाको उत्तर चढाव हुँदाखेरि, घरमा केही नहुँदाखेरि, ब्याङ्क ब्यालेन्स खाली हुँदाखेरि, गोजी रित्तो हुँदाखेरि के तपाईँ र मैले परमेश्वरलाई भरोसा गर्न सक्छौँ? के तपाईँ र म आफ्नो भरोसा परमेश्वरमा राख्न सक्छौँ? सबै कुरा ठिक हुँदाखेरि, सबै अवस्था परिस्थिति ठिक हुँदाखेरि त भरोसा गर्न सजिलो छ। म त मेरो भरोसा उहाँमा नै राख्छु भन्न सजिलो छ। तर जब परिस्थिति खराब हुन्छ, अवस्थाहरू तपाईँ र मेरो नियन्त्रण बाहिर, तपाईँ र मेरो पहुँचभन्दा बाहिर हुन्छ, के त्यतिखेर तपाईँ र म परमेश्वरमा भरोसा गर्न सक्छौँ? हामीले हाम्रो आशा परमेश्वरमा राख्न सक्छौँ? तपाईँ र मेरो भरोसाको जाँच नि अवस्था ठिक भएको बेलामा हुँदैन, परिस्थितिहरू सबै मिलेको बेलामा हुँदैन, ब्याङ्क ब्यालेन्समा पैसा टन्न भएको बेलामा हुँदैन। तपाईँ र मेरो भरोसाको जाँच त्यो समयमा हुन्छ जुन समयमा अवस्था मिलिराखेको हुँदैन, परिस्थिति हाम्रो नियन्त्रणभन्दा बाहिर हुन्छ, तपाईँ र मैले सोचेको जस्तो हुँदैन। तपाईँ र मेरो भरोसाको जाँच चाहिँ त्यो समयमा हुन्छ।
तपाईँ र मेरो विश्वासको जाँच चाहिँ त्यो समयमा हुन्छ जुन समयमा परिस्थिति तपाईँ र मेरो हातभन्दा बाहिर हुन्छ। तपाईँ र मैले चाहेको जस्तो भइराखेको हुँदैन। तपाईँ र मलाई चोट लागिराखेको हुन्छ। तपाईँ र मलाई पीडा भइराखेको हुन्छ। तपाईँ र मेरो भरोसाको जाँच, हामी कतिको परमेश्वरमा भरोसा गर्छौँ, हामीले हाम्रो विश्वास परमेश्वरमा कसरी राख्छौँ भन्ने कुराको जाँच चाहिँ त्यो समयमा हुन्छ। त्यसैले हामी सबैको भरोसाको जाँच हुन्छ, हामी सबैको विश्वासको जाँच हुन्छ। शद्रक, मेशक, अबेदनगो हेरौँ, उनीहरूले परमेश्वरमा भरोसा कतिको राख्छ, उनीहरूको भरोसाको जाँच भयो, उनीहरूको विश्वासको जाँच भयो। केले त्यो जाँच गर्यो? आगोले, आगोको भट्टीले। दानियल परमेश्वरमा कतिको विश्वास गर्छ, कतिको परमेश्वरमा भरोसा गर्छ भन्ने कुराको जाँच नि असल समयमा भएन, तर अवस्था नियन्त्रण उसको पहुँचभन्दा बाहिर भएको बेलामा भयो। सिंहको खोरमा जानको लागि रेडी भयो। त्यसैले तपाईँ र मेरो भरोसाको जाँच असल समयमा, ठिक समयमा, सबै कुरा मिलेको बेलामा, भावनाको लेभल एकदमै नर्मल भएको बेलामा हुँदैन। तर तपाईँ र मेरो भरोसाको जाँच उत्तर चढावको परिस्थितिहरूको बेलामा हुन्छ। यदि तपाईँ र म हरेक परिस्थितिमा, हरेक समयमा परमेश्वरमा भरोसा गर्ने व्यक्तिहरू हौँ भने परिस्थितिले तपाईँ र मलाई बदल्दैन, तर परिस्थितिलाई तपाईँ र म बदल्छौँ। अवस्थाले तपाईँ र मलाई बदल्दैन, तर अवस्थालाई तपाईँ र म बदल्छौँ। आमेन। त्यसैले हामी परमेश्वरमा भरोसा गर्ने व्यक्तिहरू हौँ भने जीवनको जस्तो सुकै परिस्थितिमा पनि हामी परमेश्वरप्रति धन्यवादी हुन्छौँ। हालेलुया। परमेश्वरप्रति धन्यवादी। परिस्थिति जस्तो सुकै किन नहोस्, हाम्रो पहुँचभन्दा बाहिर किन नहोस्, हामी परमेश्वरप्रति धन्यवादी हुन सक्छौँ। हालेलुया। बाइबलमा हामी देख्न सक्छौँ अयुबको सबै कुरा सकियो, अयुबसँग भएको सबै कुराहरू नष्ट भयो, उसको ज्यान मात्रै बाँचेको थियो। त्यो अवस्थामा पनि, त्यो परिस्थितिमा पनि अयुबले उसको भरोसा परमेश्वरमा राख्न सक्यो। बुढेसकालमा परमेश्वरले अब्राहमलाई छोरा दिनुभयो, इसहाक। अनि उहाँले दिनुभएको त्यो छोरा पनि उहाँले माग्नुभयो, तेरो छोरालाई मेरो निम्ति होमबलि गर। अब्राहम रेडी भयो, किनभने अब्राहम परमेश्वरमा भरोसा गर्ने व्यक्ति थियो। उसको जब विश्वासको जाँच भयो नि, परमेश्वरमा कतिको भरोसा राख्छ भन्ने कुराको जाँच भयो नि, अब्राहम चाहिँ पास भएको छ। हालेलुया। त्यसैले भजन 34:8 के भन्छ भने, परमेश्वरलाई चाखेर हेर कि उहाँ कति भला हुनुहुन्छ। जो व्यक्तिले परमेश्वरलाई चाखेको छ, जो व्यक्तिले परमेश्वरको टेस्टलाई लिएको छ, त्यो व्यक्तिको लागि जीवनको जस्तोसुकै परिस्थितिमा पनि, अवस्थामा पनि परमेश्वर भला देखा पर्नुहुन्छ। परिस्थिति जस्तोसुकै किन नहोस्, हाम्रो परमेश्वर विश्वास योग्य हुनुहुन्छ। परिस्थिति जस्तोसुकै किन नहोस्, हाम्रो परमेश्वर भला हुनुहुन्छ। त्यसैले भजन 34:8 भन्छ, परमेश्वरलाई चाख्नु भनेको चाहिँ टेस्ट गर्नु, टेस्ट गर्नु, उहाँको टेस्ट लिनु। हालेलुया। त्यसैले जो व्यक्तिले परमेश्वरलाई चाखेको छ, जो व्यक्तिले परमेश्वरको टेस्ट, स्वाद लिएको छ, त्यो व्यक्तिले जीवनको जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरमा भरोसा राख्न सक्छ। त्यसैले त अयुबले त्यो परिस्थितिमा पनि परमेश्वरलाई भरोसा गर्न सक्यो। शद्रक, मेशक, अबेदनगोले आगोको भट्टीमा फालिने बेलामा पनि परमेश्वरमा भरोसा गर्न सक्यो। दानियल सिंहको खोरमा फालिँदाखेरि पनि परमेश्वरमा भरोसा गर्न सक्यो। त्यसैले के तपाईँ र मैले आज परमेश्वरलाई चाखेको छौँ? तपाईँ र म चर्च आउँदैछौँ, यसको मतलब यो होइन तपाईँ र मैले परमेश्वरलाई चाखेको छौँ। तपाईँ र मैले भेटी चढाउँछौँ, यसको मतलब यो होइन कि तपाईँ र मैले परमेश्वरलाई चाखेको छौँ। के साँच्चै नै तपाईँ र मैले परमेश्वरलाई नजिकबाट चिनेका छौँ? जसले परमेश्वरलाई चाखेको छ, जसले परमेश्वरको टेस्टलाई लिएको छ, त्यो व्यक्तिलाई थाहा छ परमेश्वर कस्तो हुनुहुन्छ। परिस्थिति जस्तो सुकै किन नहोस्, परमेश्वर भला हुनुहुन्छ। आमेन। त्यसैले जति तपाईँ र मैले परमेश्वरलाई नजिकबाट चिन्छौँ, जति तपाईँ र मैले परमेश्वरलाई घनिष्ठतामा चिन्छौँ, जति तपाईँ र म परमेश्वरलाई पारख गरेर हेर्छौँ, जीवनको जस्तोसुकै अवस्थामा पनि तपाईँ र म परमेश्वरलाई भरोसा गर्ने व्यक्ति बनिन्छौँ। आमेन। परमेश्वरमा भरोसा गर्ने व्यक्ति। तपाईँले म सँगसँगै खोल्नुहोस् यर्मियाको पुस्तक 17 अध्यायलाई। म त मेरो नजरलाई येशूतिर लाउँछु, म त मेरो नजरलाई येशूतिर लाउँछु, म त मेरो भरोसा उहाँमा नै राख्छु, म त मेरो भरोसा उहाँमा नै राख्छु। यर्मिया 17:5 म पढ्न चाहन्छु। परमप्रभु येशू भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसहरूमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्किएको छ। त्यो उजाड भूमिको प्रोथा झैँ हुनेछ, उन्नति आउँदा त्यसले देख्ने छैन। त्यो मरुभूमिको सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैन। तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्नो जराहरू खोलाको किनारसम्म भिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिल्यै चुक्दैन। आमेन, हालेलुया। यहाँनिर परमेश्वरको वचनले दुईजना व्यक्तिको कुरा गर्दैछ, दुईजना व्यक्तिको चर्चा गर्दैछ। एकजना व्यक्ति मानिसमाथि भरोसा गर्ने व्यक्ति र अर्को व्यक्ति परमेश्वरमा भरोसा गर्ने व्यक्ति। दुईजना व्यक्तिको चर्चा गर्दैछ। तपाईँ र म यो दुईजना व्यक्तिमध्ये कतापट्टि तपाईँ र म छौँ? तपाईँ र म कतापट्टि छौँ? बाइबलले दुईटा मानिसको कुरा गर्दैछ। एउटा मानिस मानिसमाथि भरोसा गर्ने व्यक्ति, अर्को मानिस परमेश्वरमाथि भरोसा गर्ने। अनि हामी देख्न सक्छौँ मानिसमाथि भरोसा गर्ने व्यक्तिको विषयमा परमेश्वरको वचनले के भन्दछ? जो चाहिँ शारीरिक शक्तिमाथि भर पर्छ, जो चाहिँ मानिसमाथि भर पर्छ, त्यो व्यक्ति चाहिँ के हुँदो रहेछ भने परमेश्वरदेखि तर्किएको छ भनिकन परमेश्वरको वचनले भन्दछ। अनि त्यो व्यक्ति चाहिँ कस्तो हुँदो रहेछ भने उजाड भूमिको प्रोथा झैँ, उजाड भूमिको झाडी झैँ हुन्छ, जसले आफ्नो भरोसा मानिसमाथि राख्छ, जसले आफ्नो भरोसा शारीरिक शक्तिमाथि राख्छ, त्यो मानिसलाई बाइबलले के भन्छ भने श्रापित हो। त्यो मानिस चाहिँ उजाड भूमिको झाडी जस्तै हो। अनि हामी यहाँ देख्न सक्छौँ जसले उन्नति आउँदा देख्दैन, अनि त्यो चाहिँ मरुभूमिको सुक्खा ठाउँहरूमा बस्छ, नुनको जमिन जहाँ कोही पनि बस्दैन। हेर्नुहोस् त, जब तपाईँ र म मानिसको शक्तिमाथि, मानिसमाथि भरोसा गर्छौँ, शारीरिक शक्तिमाथि भरोसा पर्छौँ नि, बाइबलले त्यो व्यक्तिलाई श्रापित भनेको छ। त्यो व्यक्ति उजाड भूमिको झाडी जस्तै हो भनेको छ। उन्नति आउँदा त्यसले देख्दैन, त्यो चाहिँ मरुभूमि हुँदा सुक्खा ठाउँमा बस्छ। अनि हामी देख्न सक्छौँ नुनको जमिन जहाँ कोही पनि बस्दैन। मानिसमाथि भरोसा गर्ने व्यक्तिको बारेमा बाइबलले यसरी चर्चा गरेको छ। तर अर्को व्यक्ति, जो व्यक्तिले आफ्नो भरोसा परमेश्वरमा राखेको छ, जो व्यक्तिले आफ्नो भरोसा परमेश्वरमा राख्छ, त्यो व्यक्तिको विषयमा चाहिँ बाइबलले के भन्छ भने त्यो पानीको किनारमा रोपेको रुख जस्तै हुन्छ, जसले आफ्नो जराहरू खोलाको किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसको पातहरू सधैँ हरियो हुन्छन्, खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन, फल फलाउन कहिल्यै चुक्दैन। यदि तपाईँ र म परमेश्वरमा भरोसा गर्ने व्यक्ति हौँ भने तपाईँ र म पानीको किनारमा रोपेको बोट जस्तै हो, जसले फल फलाउन कहिल्यै चुक्दैन। आमेन। तपाईँ र म कस्तो व्यक्ति हौँ? मानिसमाथि भरोसा गर्ने व्यक्ति या परमेश्वरमाथि भरोसा गर्ने व्यक्ति? जब परिस्थिति हुन्छ आउँछ, जब अवस्थाहरू आउँछ, जब परिस्थिति अवस्थाहरू तपाईँ र मेरो पहुँचभन्दा बाहिर जान्छ, त्यो समयमा गुहारको लागि तपाईँ र म कहाँ पुग्छौँ? मानिसकोमा पुग्छौँ कि तपाईँ र म घुँडा टेकेर प्रार्थना गर्छौँ? यहाँबाट छुट्टिन्छ तपाईँ र म कसमाथि भरोसा गर्ने व्यक्तिहरू हौँ भनिकन। त्यसैले हामी परमेश्वरमा भरोसा गर्ने व्यक्ति हुन जरुरी छ, परिस्थिति जस्तो सुकै किन नहोस्। आमेन। म त मेरो भरोसा उहाँमा नै राख्छु, म त मेरो भरोसा उहाँमा नै राख्छु। यो समयमा नि संसार यस्तो डरलाग्दो अवस्थाबाट भएर गइराखेको छ। अहिलेको यो संसारलाई हेरौँ त हामी आखिरी दिनमा छौँ, हामी अन्तिम दिनमा छौँ। संसार यस्तो डरलाग्दो अवस्थाबाट भएर गुज्रिराखेको छ। हामी कुनै पनि मानिसलाई, संसारमा कुनै पनि मानिसलाई भरोसा गर्न गाह्रो छ। श्रीमानले श्रीमतीलाई भरोसा गर्न गाह्रो छ यो समयमा। श्रीमतीले श्रीमानलाई भरोसा गर्न गाह्रो छ। मेरो श्रीमान राम्रो छ, मेरो श्रीमती राम्रो छ। कुनै मानिसलाई सानो सानो कुरामा भरोसा गर्न गाह्रो छ, किनभने संसार यस्तो डरलाग्दो अवस्थाबाट भएर गइराखेको छ। कुनै पनि मानिसलाई सानो कुरामा विश्वास गर्न गाह्रो छ यो समयमा। धेरै भरोसाहरू तोडिएको छ, भरोसाहरू तोडिएको छ, धोकाहरू छ, धोका छ। तर यो संसार यो डरलाग्दो अवस्थाबाट भएर जाँदै गर्दाखेरि नि एउटा गुड न्युज म तपाईँलाई भन्न चाहन्छु। स्वर्गीयको परमेश्वरले नि तपाईँ र मलाई भरोसा गर्दै हुनुहुन्छ। संसार यस्तो डरलाग्दो अवस्थाबाट भएर गइराखेको छ, कुनै पनि मानिसलाई भरोसा गर्न गाह्रो छ। संसारमा हेर्नुहोस्, श्रीमतीले श्रीमानलाई भरोसा गर्न गाह्रो छ, श्रीमानले श्रीमतीलाई भरोसा गर्न गाह्रो छ, सानसानो कुरामा विश्वास गर्न गाह्रो छ। तर यो अवस्थामा, यो परिस्थितिमा नि स्वर्गीयको परमेश्वरले तपाईँ र मलाई भरोसा गर्दै हुनुहुन्छ। अनि म आज तपाईँलाई यो कुरा भन्न चाहन्छु, परमेश्वरले जुन कुराको लागि तपाईँ र मलाई भरोसा गर्नुभएको छ, त्यो भरोसा टुट्न तपाईँ र मैले दिनु हुँदैन। परमेश्वरले जुन कुराको लागि तपाईँ र मलाई बोलाउनु भएको छ, जुन कुरामा परमेश्वरले तपाईँ र मलाई भरोसा गर्नुभएको छ, त्यो भरोसालाई हामीले कायम राख्न जरुरी छ। येशू ख्रीष्ट उहाँ स्वर्ग जान अगाडि नि उहाँले त्यो सबै अधिकारहरू, जिम्माहरू उहाँले आफ्नो मण्डललाई दिएर जानुभएको छ। स्वर्गीयले तपाईँ र मलाई भरोसा गर्दैछ। परमेश्वरले तपाईँ र मलाई भरोसा गर्दै हुनुहुन्छ। आमेन। यो छोराले मेरो इच्छा पुरा गर्छ, यो छोरीले मेरो इच्छा पुरा गर्छ, यो व्यक्तिले मैले दिएको दर्शनलाई पुरा गर्छ भनिकन नि परमेश्वरले तपाईँ अनि ममा भरोसा गर्दै हुनुहुन्छ। परमेश्वरले त हामीलाई भरोसा गर्नुहुन्छ। के हामी परमेश्वरलाई भरोसा गर्छौँ? के हामी परमेश्वरलाई भरोसा गर्छौँ? के तपाईँ र म परमेश्वरलाई भरोसा गर्न सक्छौँ? हालेलुया, हालेलुया। त्यसैले तपाईँ र म कसरी जिउँदैछौँ, कसरी हिँड्दैछौँ, कसरी जीवन बिताउँदैछौँ, स्वर्गको परमेश्वरले तपाईँ र ममा ठुलो भरोसा गर्नुभएको छ। मेरो छोराले मेरो काम गर्छ, मेरो छोरीले मेरो इच्छालाई पुरा गर्छ, मेरो छोराले मेरो छोरीले मेरो सम्पूर्ण सपनालाई, इच्छालाई पुरा गर्छ भनिकन परमेश्वरले भरोसा गर्नुभएको छ। तपाईँ र म कसरी जिउँदैछौँ, तपाईँ र म कसरी हिँड्दैछौँ, तपाईँ र मैले कसरी आफ्नो जीवन व्यतीत गर्दैछौँ? त्यसैले हामीले हाम्रो सम्पूर्ण इच्छा प्रभुको वेदीमा राख्न जरुरी छ। हामीले हाम्रो सपनालाई परमेश्वरको वेदीमा राखेर अनि हामी परमेश्वरको सपनालाई, परमेश्वरको इच्छालाई लिकन उहाँमा भरोसा गर्ने व्यक्ति हुन जरुरी छ। आमेन। त्यसैले हामीले सम्पूर्ण हृदयले परमेश्वरमा भरोसा राख्छौँ भने आधा हृदयले होइन, बाँडिएको हृदयले होइन, सम्पूर्ण हृदयले हामी परमेश्वरमा भरोसा राख्छौँ भने आँधी आओस्, हुरी आओस्, परिस्थिति आओस्, त्यसले तपाईँ र मलाई चेन्ज गर्दैन। अहिले हेर्नुहोस् विश्वासी, एकछिन एकछिनमा चेन्ज हुन्छ, एकछिन एकछिनमा परिवर्तन हुन्छ, एकछिन एकछिनमा चेन्ज, एकछिन एकछिनमा परिवर्तन हुन्छ। तर तपाईँ र म परमेश्वरमा भरोसा गर्ने व्यक्तिहरू हो भने अवस्था परिस्थितिलाई अवस्थाले परिस्थिति तपाईँ र मलाई बदल्दैन, तर तपाईँ र म अवस्थालाई परिस्थितिलाई बदल्ने व्यक्ति बनिन्छौँ। आमेन। हुरी नै आए अँध्यारो छाए, हुरी नै आए अँध्यारो छाए, तिम्रो माया बोकी म नाच्दै हिँड्ने छु। हुरी नै आए अँध्यारो छाए, हुरी नै आए अँध्यारो छाए, तिम्रो माया बोकी म नाच्दै हिँड्ने छु। भजन 31 हामी देख्न सक्छौँ, परमेश्वर म त तपाईँमा नै भरोसा गर्छु। एकजना व्यक्तिले प्रार्थना गरेको छ। त्यसैले तपाईँ र मेरो भरोसा के कुरामा छ? कुन कुरामा तपाईँ र मैले आफ्नो भरोसा राखेको छौँ? हेर्नुहोस् है, तपाईँ र मैले आज हाम्रो भरोसा कहाँ राखेको छौँ? हाम्रो भरोसाको केन्द्र कहाँ हो? मानिस हो कि परमेश्वर हो? यो कुरालाई तपाईँ र मैले आज हेर्न जरुरी छ। यो कुरालाई तपाईँ र मैले आज छ नि यो कुराको स्पष्टीकरण अर्थात् स्पष्ट यो कुरामा तपाईँ र म हुन जरुरी छ। आमेन। त्यसैले परिस्थिति आउँदाखेरि, अवस्था आउँदाखेरि, अवस्था परिस्थिति समस्या हाम्रो पहुँचभन्दा बाहिर हुँदाखेरि के हामी परमेश्वरमा भरोसा गर्न सक्छौँ? यदि परमेश्वरमा भरोसा गर्ने व्यक्ति हौँ भने बाइबलमा हामी देख्न सक्छौँ, येशू ख्रीष्ट उहाँको चेलाहरूसँग डुङ्गामा जानुभयो। हालेलुया। डुङ्गामा जाँदै गर्दाखेरि पुरा चेलाहरू रमाइराखेको थिए, खुसी भइराखेको थिए। बिचमा जाँदै गर्दाखेरि आँधी बेरी आयो, आँधी बेरी आयो, डुङ्गा चाहिँ पानीले भरिन लाग्यो। चेलाहरू अत्तालिँदै थिए, तर पनि येशू ख्रीष्ट मिठो निन्द्रामा उहाँ निदाइराख्नु भएको थियो। सबै चेलाहरू आत्तिराखेको थियो, गुरुज्यू गुरुज्यू हामी डुब्न लाग्यो, डुब्न लाग्यो। र येशू हेर्नुहोस् त, मजाले निदाइराख्नु भएको थियो। परमेश्वरमा भरोसा गर्ने व्यक्ति नि परिस्थितिमा पनि यसरी निदाउन सक्छ। अहिले मान्छेलाई निन्द्रा लाग्दैन, बेलुका ट्याब्लेट खानुपर्छ। तर जो व्यक्तिले आफ्नो भरोसा परमेश्वरमा राख्छ, आकाशै झरोस्, पहाडै झरोस्, जस्तो सुकै विपत्ति किन नआओस्, पानीले भरिन लागेको डुङ्गामा येशू मजाले आनन्दले निदाउनु भयो। त्यसरी निदाउन सक्छ, त्यसरी निदाउन सक्छ। हालेलुया। निन्द्रा लाग्दैन, भरोसा परमेश्वरमा गर्नुहोस्, मिठो निन्द्रा लाग्छ तपाईँलाई, एकदम दामी निन्द्रा लाग्छ। सुत्ने बित्तिकै घुरघुर, म सुतेको एक डेढ मिनटमै म निदाउँछु। मेरो श्रीमतीले भन्छ कति छिटो निदाएको भन्छ। परिस्थिति छ, अवस्था छ, धोका छ, पीडा छ, चोट छ, यो कुरा त हरेक दिन नै भइराखेको हुन्छ। तर जसै म पल्टिन्छु नि, एक डेढ मिनटमा म घुर्न सुरु भइहाल्छु। परमेश्वरमा भरोसा राख्छौ नि, आँधी बेरीको बिचमा पनि मिठो निन्द्रा तपाईँ र म निदाउन सक्छौँ। हालेलुया। हुरी नै आए अँध्यारो छाए, हुरी नै आए अँध्यारो छाए, तिम्रो माया बोकी म नाच्दै हिँड्ने छु। संसारमा धोका छ, संसारमा चोट छ, संसारमा पीडा छ। धेरैचोटि हामीले धेरै व्यक्तिहरूलाई भरोसा गर्छौँ, भरोसा तोडिन्छ। मैले मेरो जीवनमा धेरै व्यक्तिहरूलाई भरोसा गरेँ। यो समयमा नि, यो 2024-25 आएर नि प्रभुले हरेक सम्बन्धलाई उदाङ्गो बनाइदिइराख्नु भएको छ। मैले मेरो जीवनमा धेरै व्यक्तिहरूलाई मैले भरोसा गरेँ, सम्म मैले भरोसा गरेँ। यो समयमा आउँदाखेरि हरेक सम्बन्धलाई परमेश्वरले उदाङ्गो खुल्ला बनाइदिँदै हुनुहुन्छ। मैले देख्दैछु, म छक्कै पर्दैछु, ओहो, हरेक दिन चोट छ, हरेक दिन पीडा छ, हरेक दिन कष्ट छ, हरेक दिन धोका छ। तर जब तपाईँ र मैले आफ्नो भरोसा परमेश्वरमा राख्छौँ नि, परमेश्वरले कहिले पनि धोका दिनुहुन्न।
हालेलुया। उहाँले कहिले पनि तपाईँ र मलाई छोड्नुहुन्न। उहाँले कहिले पनि तपाईँ र मलाई धोका दिनुहुन्न। आमेन। Hallelujah. Thank you Jesus. तपाईँले म सँगसँगै खोल्नुहोस् दुई इतिहासको पुस्तकलाई। दुई इतिहासको 20बाट हामी हेरौँ। हो, म त दिवाना भएको छु मेरो प्रेमी येशूको मायामा, म त दिवाना भएको छु मेरो प्रेमी येशूको मायामा, मायामा, मायामा। दुई इतिहास 20को 1 देखि 4। दुई इतिहास 20को 1 देखि 4। त्यसको केही समयपछि मोआबी, अम्मोनी र केही सेनानीहरू यहोशापातको विरुद्धमा युद्ध गर्न आए। तिनलाई यो समाचार सुनाइयो कि एक ठुलो सैन्य दल खारा समुद्र पारी एदोमबाट तिनको विरुद्धमा लडाइँ गर्न आइरहेछ र हासेसोन तामार अर्थात् एन गदीमा पुगिसकेको छ। यस्तो विपदको समाचार सुनेर यहोशापातले परमप्रभुको अगुवाई खोज्ने अठोट गरे। तिनले सारा यहुदीभरि नै उपवास बस्नलाई घोषणा गरे। यहुदाका मानिसहरू परमेश्वरको सल्लाह माग्न भेला भए। देशका हरेक सहरबाट तिनीहरू उहाँसित सल्लाह माग्न आए। अब हेर्नुहोस्, यहुदाको विरुद्धमा, यहोशापातको विरुद्धमा युद्ध लड्नको लागि मोआबी र अम्मोनीहरू आएको छ। ठुलो सैन्य दल यहुदाको विरुद्धमा युद्ध लड्नको लागि आएको छ। हालेलुया। ठुलो सैन्य दल, सानो होइन, ठुलो सैन्य दल। बाइबलले भन्छ ठुलो सैन्य दल। सबैले भन्नुहोस् न, ठुलो सैन्य दल, ठुलो सैन्य दल। हेर्नुहोस् त, यहुदाको विरुद्धमा, यहोशापातको विरुद्धमा लडाइँ लड्नको लागि आयो। अनि यो समाचार यहोशापातलाई सुनाएको छ। हालेलुया। यो समाचार यहोशापातलाई सुनाएको छ कि मोआब र अम्मोनीहरू यहुदाको विरुद्धमा युद्ध लड्नको लागि आएको छ। यहोशापातको विरुद्धमा युद्ध लड्नको लागि आएको छ। यहोशापात नि परमेश्वरमा भरोसा गर्ने राजा थियो। अनि हामी यहाँ के देख्न सक्छौँ? खबर सुनाइयो यहोशापातलाई कि ठुलो सैन्य यहुदाको विरुद्धमा युद्ध लड्नको लागि आएको छ। यो समाचार कसलाई सुनाइयो? यहोशापातलाई। यहोशापात पुनपुरो समातेर बसेन, गालामा हात राखेर ला अब के गर्ने भयो, मर्ने भयो भनेर बसेन। यहोशापात अत्तालिएन, यहोशापात डराएन। हालेलुया। त्यो समाचारले उसलाई कमजोर बनाउनु पर्ने हो, त्यो समाचारले उसलाई हतोत्साहित बनाउनु पर्ने हो, किनभने ठुलो सैन्य दल मोआब र अम्मोनीहरूसँग उनीहरूको विरुद्धमा युद्ध लड्नको लागि आएको छ। त्यो खबरले नि यहोशापातभित्र डर आएन, यहोशापात डराएन, यहोशापात हतोत्साहित भएन। किन? यहोशापात परमेश्वरमा भरोसा गर्ने व्यक्ति थियो। उसले उसको भरोसा परमेश्वरमा राखेको थियो। आमेन। उसले के गर्यो? परमेश्वरबाटको सल्लाह, परमेश्वरको अगुवाई खोज्ने निर्णय गर्यो। जब तपाईँ र मेरो जीवनमा परिस्थिति आउँछ, जब तपाईँ र मेरो जीवनमा समस्याहरू आउँछ, त्यो समयमा तपाईँ र म परमेश्वरको अगुवाई खोज्ने कि मानिसलाई गुहार्न जाने? हेर्नुहोस् है, यदि मानिसलाई गुहार्न जान्छौँ भने हाम्रो भरोसा चाहिँ परमेश्वरमा छैन, तर हामी परमेश्वरको अगुवाईलाई खोज्छौँ भने, परमेश्वरबाटको सल्लाहलाई खोज्छौँ भने, परमेश्वरबाटको निर्देशनलाई खोज्छौँ भने तपाईँ र म परमेश्वरमा भरोसा गर्ने व्यक्ति हो। आमेन। यहोशापातले नि ओहो ठुलो सैन्य दल युद्ध लड्नको लागि आएको छ ला, के गर्ने होला, कसो गर्ने होला, सेना भेला गर्नको लागि, सेना तयार गर्नको लागि ऊ लागि परेन। तर ऊ त परमेश्वरको उपस्थितिमा गएर, परमेश्वरको भवनमा गएर परमेश्वरको अगुवाई खोज्ने निर्णय गर्दैछ। कस्तो अचम्मको मान्छे। सेना पो तयार गर्नुपर्ने हो, युद्धको लागि पो तयारी हुनुपर्ने हो।
ऊ त आनन्दले परमेश्वरको अगुवाई खोज्ने, परमेश्वरबाटको सल्लाह लिन पो परमेश्वरको मन्दिरमा भेला हुँदैछ। म आज तपाईँलाई के कुरा भन्न चाहन्छु भने, परमेश्वरमा भरोसा गर्ने व्यक्तिलाई जब तपाईँ र मैले हेर्छौँ नि, उनीहरूलाई संसारभन्दा अलग देख्छौँ। संसारको मानिसहरूभन्दा तपाईँ र मैले उनीहरूलाई अलग देख्छौँ। आमेन। उसले परमेश्वरको अगुवाई खोज्ने निर्णय गर्यो। परमेश्वरबाटको सल्लाह सारा हामी देख्न सक्छौँ। यहुदाका मानिसहरूले के गरेको छ भने परमेश्वरको सल्लाह खोज्नको लागि उनीहरू मन्दिरमा भेला भएको छ। उपवास बसेर नि परमेश्वरको अगुवाईलाई उनीहरूले खोजेको छ। आमेन। त्यसैले हामीले हाम्रो भरोसा परमेश्वरमा राख्छौँ भने हजारौँ हजारौँ व्यक्ति तपाईँ र मेरो विरुद्धमा भए पनि परमेश्वर तपाईँ र मेरो पक्षमा उभिनुहुन्छ। परमेश्वर हाम्रो पक्षमा खडा हुनुहुन्छ। हामी डराउँदैनौँ। आमेन। हजारौँ मानिसहरू, सम्पूर्ण भिड तपाईँ र मेरो विरुद्धमा भए पनि तपाईँ र म डराउँदैनौँ। हालेलुया। हजारौँ भिड तपाईँ र मेरो विरुद्धमा भए पनि तपाईँ र म डराउँदैनौँ। हालेलुया। योसोपातले परमेश्वरको अगुवाई खोज्यो। जब हाम्रो जीवनमा परिस्थितिहरू आउँछ, जब हाम्रो जीवनमा समस्याहरू आउँछ, त्यो समयमा हामी जाने भनेको परमेश्वरको नजिक हो। त्यो समय हामी जाने भनेको परमेश्वरको उपस्थितिमा हो। त्यो समय जाने भनेको चाहिँ परमेश्वरबाटको सल्लाह र उत्साह लिनको लागि हो। अनि परमेश्वर नि यहासेलमाथि उत्रनु भयो परमेश्वरको आत्मा। अनि परमेश्वर बोल्नु भएको छ। 2 इतिहास 20:15, 2 इतिहास 20:15, तिनले भने, हे यहुदा र यरूशलेमका सबै बासिन्दा र राजा योसोपात सुन्नुहोस्, परमप्रभु तपाईहरूलाई यही भन्नुहुन्छ, नडराऊ, त्यस ठुलो सैन्य दलदेखि नआत्तिऊ, किनभने लडाईँ परमप्रभुको हातमा छ, तिमीहरूको हातमा होइन। हालेलुया। योसोपातले परमेश्वरको अगुवाईलाई खोज्यो। यहुदीहरूले, यहुदाका मानिसहरूले परमेश्वरको अगुवाईलाई खोज्यो। अनि परमेश्वर बोल्नु भएको छ। परमेश्वरले बोल्नु भएको छ। उहाँको आवाज चाहिँ के छ भने, ठुलो सैन्य दलदेखि नआत्तिऊ, किनभने लडाईँ परमप्रभुको हातमा छ, तिमीहरूको हातमा होइन। परमेश्वर बोल्नुभयो। परमेश्वरको आवाज यहाँ आयो, अगमबानीय वचन आयो। अगमबानीय वचन चाहिँ के थियो? नडराऊ। सबैले भन्नुहोस् न, नडराऊ, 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 नडराऊ। थाहा छ, धेरै पटक हामी धेरैचोटि हामी डराउँछौँ, धेरैचोटि हामी डराउँछौँ। जब परिस्थितिहरू आउँछ, अवस्थाहरू आउँछ, विपत्तिहरू आउँछ, हामी डराउँछौँ। हामी चाहिँ डराउने मान्छे हो। तर परमेश्वरको वचनले नै धेरै पटक, धेरै पटक बाइबलमा धेरै पटक उहाँले नडराऊ भनिकन परमेश्वरको वचनले भन्दछ। नडराऊ भन्ने शब्द नि बाइबलमा 365 चोटि भन्दा बढ्ता हामी देख्न सक्छौँ। नडराऊ, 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 नडराऊ भन्ने शब्द, किनभने परमेश्वरलाई थाहा थियो हामी डराउने मान्छे हौँ। त्यसैले परमेश्वरको आवाज आयो, नडराऊ। हालेलुया, नडराऊ। त्यसैले नडराऊ भन्ने शब्द बाइबलमा 365 चोटि भन्दा धेरै बढी उल्लेख गरिएको छ। अनि परमेश्वरको आवाज के थियो? अगमवाणीको वचन के थियो? लडाईँ परमप्रभुको हातमा छ। लडाईँ कसको हातमा छ? परमप्रभुको हातमा छ, तिमीहरूको हातमा होइन। आजको यो वचनबाट म तपाईँलाई उत्साहित गर्न चाहन्छु। परमेश्वर बोल्न चाहिराख्नु भएको कुरा भित्र म अब आउँदैछु। जस्ट मैले अहिले भूमिका मात्र बाँधिराखेको छु। बाइबलले भन्छ लडाईँ चाहिँ परमप्रभुको हातमा छ, तिमीहरूको हातमा होइन। धेरै पटक नि हामीले हाम्रो जीवनमा नि युद्ध नि हामी आफै लड्छौँ कि, हामी आफै लड्छौँ। हाम्रो कोसिसले लड्न खोज्छौँ, हाम्रो बलले लड्न खोज्छौँ, हाम्रो बुद्धिले लड्न खोज्छौँ। तर परमेश्वरले के भन्नुहुन्छ? लडाईँ तिम्रो हातमा छैन, लडाईँ परमप्रभुको हातमा छ। अनि एक्लै लडेपछि अनि समस्या हुँदैन। लडाईँ चाहिँ परमप्रभुको हातमा दिनु पर्दो रहेछ। आमेन। लडाईँ चाहिँ हाम्रो युद्ध चाहिँ हाम्रो मात्र होइन रहेछ। यो युद्ध कसको रहेछ? परमप्रभुको। योसपातलाई थाहा थियो यदि मैले सैन्य दल तयार गरेर गएँ भने म सकिन्छु, ठुलो सैन्य दल आएको छ। योसोपातले के गर्यो? लडाइँ परमप्रभुको हातमा जिम्मा दियो, परमप्रभुलाई जिम्मा दियो। आमेन। अनि परमेश्वरले के गर्नुभएको छ भने हामी देख्न सक्छौँ, योसोपातलाई, यहूदालाई विजय दिनुभएको छ। 2 इतिहास 20:20, मैले तपाईँलाई भन्न लागेको परमेश्वरको वचन 2 इतिहास 20:20। Thank you Jesus. तब तिनीहरू बिहानै सबेरै उठेर ताकोको उजाड स्थानमा गए। तिनीहरू निस्केर जाँदा खडा भएर योसोपातले भने, हे यहूदा र यरूशलेमका बासिन्दा हो, मेरो कुरा सुन। परमप्रभु तिमीहरूका परमेश्वरको विश्वासमा तिमीहरू स्थिर भइरहो र उहाँले तिमीहरूलाई थामिराख्नुहुनेछ। उहाँको अगमवक्ताहरूमाथि विश्वास गर र तिमीहरूको फलिफाप हुनेछ। आमेन। 2 इतिहास 20:20 के भन्छ? स्थिर भइरहो। सबैले भन्नुहोस् न, स्थिर भइरहो, स्थिर भइरहो। अब यता हेर्नुहोस्, मलाई जीवनमा सबैभन्दा गाह्रो कुरा नि स्थिर भइराख्नु हो। धेरैचोटि हामी ढलपल भइराखेको हुन्छौँ, धेरैचोटि हामी दायाँ बायाँ भइराखेको हुन्छौँ। परमेश्वरको आत्माले मलाई हाम्रो यो मण्डलीको लागि, हाम्रो लागि के भन्नु भइराखेको छ भने, स्थिर भइरह, स्थिर भइरह। यो चाहिँ परमेश्वरको आवाज हो। यो हाम्रो मण्डलीहरूको लागि, हाम्रो लागि, हामी यहाँ जति छ हाम्रो लागि परमेश्वरले भन्नुहुन्छ स्थिर भइरह। परिस्थिति आउँछ नि, अवस्थाहरू आउँछ, ढलपल हुने होइन, परमेश्वरमा भरोसा गर्ने हो, स्थिर भइरहने हो। लडाइँ हामी लड्ने होइन, परमेश्वरको हातमा दिने हो, परमेश्वरलाई जिम्मा दिने हो। योसोपातले के गर्यो? परमेश्वरमा भरोसा गर्यो। आराधक झुन्डलाई अगाडि राखेको छ, सेनाहरूलाई पछाडि राखेको छ। युद्ध लड्नको लागि जाँदाखेरि उनीहरूले युद्ध लडेन, युद्ध लडेन। युद्ध कसले लड्यो? परमप्रभुले। युद्ध कसले लड्नुभयो? परमेश्वरले। तपाईँहरू म हरेक दिन युद्धबाट भएर गइराखेको हुन्छौँ। मेरो जीवनमा यो समय अब म सिक्दैछु, मैले सिकिराखेको छु यो समय। धेरैचोटि नि युद्ध हामी आफै लड्न खोज्दाखेरि नि हामी हार्दो रहेछौँ, डिफेन्स हामी आफै गर्न खोज्दाखेरि। तर अहिले म अब छोड्दैछु, म डिफेन्स गर्दिनँ, म युद्ध तपाईँको हातमा दिन्छु प्रभु, यो लडाइँ म तपाईँको हातमा दिन्छु, तपाईँ लड्नुहोस् प्रभु, यो युद्ध म तपाईँको हातमा दिन्छु। आमेन, हालेलुया। धेरैचोटि हामीलाई स्थिर हुन गाह्रो हुन्छ। प्रस्थान 14:14 एकजनाले पढिदिनुहोस्। यो आवाज प्रभुले हाम्रो मण्डलीको लागि दिनुभएको प्रस्थान 14:14। यो वचनबाट परमेश्वर तपाईँ र मसँग बोल्दै हुनुहुन्छ। यो समय यो मण्डलीको लागि परमेश्वरको फ्रेस आवाज, फ्रेस आवाज के छ भनिकन तपाईँले मलाई सोध्नुभयो भने म यो कुरामा स्पष्ट छु।
परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ,
परमप्रभु नै तिमीहरूको निम्ति लड्नुहुन्छ,
तिमीहरू केवल स्थिर बस।
तिमीहरू केवल स्थिर बस्छ। आमेन। म अलिकति यसमा हामी फर्केर आउँछु, म अलिकति यो कुरालाई जोड्न चाहेँ ल। इजरायलीहरू मिश्र देशको दासत्वबाट निस्केर आइराखेका थिए। अगाडि ठुलो लाल समुद्र थियो, पछाडि शत्रुहरूले खेद्दै खेद्दै फारो र फारोको सेनाहरूले उनीहरूमा आक्रमण गर्नको लागि आउँदै थियो। अगाडि जाउँ, बाटो छैन, के छ? लाल समुद्र छ। पछाडि हेरौँ, शत्रुहरू मार्नको लागि, शत्रुहरू आक्रमण गर्नको लागि आएको छ। अनि उनीहरू अत्तालिए। त्यतिखेर उनीहरू ढलपल भए। उनीहरूले भन्छ, मिश्रमा चिहान थिएन, हामीलाई यहाँ मर्न ल्याएको। मोसाले भन्छ, मोसाले के भन्छ? एकचोटि पढिदिनुहोस् न प्रस्थान 14:14 फेरि। मोसाले के भन्छ?
परमप्रभु नै तिमीहरूको
परम प्रभु नै तिमीहरूको निम्ति लड्नुहुनेछ,
लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस।
तिमीहरू केवल स्थिर बस। मोसाले नै इजरायललाई स्थिर हुन आग्रह गरेको छ। स्थिर हो, स्थिर हो, परमप्रभु लड्नुहुन्छ, परमप्रभु लड्नुहुन्छ, तिमीहरू स्थिर रहनुपर्छ। अनि मोसाले नि आफ्नो हात लाल समुद्रमा पसार्दाखेरि नि लाल समुद्र दुई भाग भयो। परमेश्वरले आफ्नो मानिसहरूको लागि लाल समुद्रमा बाटो बनाउनु भयो।
जब तपाईँ र म परिस्थितिको बीचबाट भएर जान्छौँ, अवस्थाको बीचबाट भएर जान्छौँ, अगाडि कुनै पनि विकल्प हुँदैन तपाईँ र मेरो लागि, अगाडि कुनै पनि बाटो हुँदैन, बाटो देख्दैनौँ नि, हामी स्थिर हुनुपर्छ, परमेश्वरमा भरोसा गर्नुपर्छ। हालेलुया। उहाँ लड्नुहुनेछ हाम्रो पक्षमा भएर, उहाँ हाम्रो निम्ति लड्नुहुनेछ। जीवनमा धेरैचोटि हामीले बर्बाद भएको, हामीले गल्ती गरेको हामी लडेर हो, तर लडाइँ कसको रहेछ? परमप्रभुको। लड्ने त हामी हो, हाम्रो विरुद्धमा आएको, तर लडाइँ कसको रहेछ? परमप्रभुको। परमप्रभुको हातमा हामीले जिम्मा दिनु पर्दो रहेछ। हरेक कुरा परमप्रभुको हातमा। योसपातले सिक्यो, जिम्मा परमेश्वरलाई दियो, परमेश्वर लड्नुभयो। योसपात यहुदाको मानिसहरू लडेन, परमेश्वर लड्नुभयो। हालेलुया। परमेश्वर लड्नुभयो। त्यसैले परमेश्वरको आवाज यो छ, स्थिर हुने कुरा, केवल स्थिर बस, परमप्रभु तिमीहरूको पक्षमा भएर लड्नुहुनेछ। आज मण्डली परिवार, म तपाईँलाई यो कुरा भन्न चाहन्छु, हाम्रो हरेकको आफ्नो अवस्थाहरू छ, हाम्रो हरेकको आफ्नो परिस्थितिहरू छ। त्यो परिस्थिति, त्यो अवस्थाहरूबाट विजय हुनको लागि नि हामी स्थिर बस्न जरुरी छ। हाम्रो युद्ध हामी लड्ने होइन, परमेश्वरको हातमा जिम्मा दिनुपर्छ। आमेन। परमेश्वरलाई जब जिम्मा दिन्छौँ नि, परमेश्वर हाम्रो पक्षमा भएर लड्नुहुन्छ। Thank you Jesus. Hallelujah. त्यसैले हामी स्थिर हुन जरुरी छ। युद्ध परमेश्वरको हातमा छ। हाम्रो युद्ध हामी लड्ने होइन, परमेश्वरको हातमा हामीले दिन जरुरी छ। आमेन। प्रस्थान 14:14 मैले एउटा अनुवादबाट पढ्दै थिएँ, किङ जेम्स भर्जनबाट। यहाँनिर के छ भने, परमप्रभु तिमीहरूको निम्ति लड्नुहुन्छ, तर चुप लागेर बस, चुप लागेर बस। के गरेर बस्ने? चुप लागेर बस, शान्त बस, शान्त बस। परिस्थितिहरू आउँछ नि, अवस्था आँधी बेरी आउँछ नि, चुप लाग जान म ईश्वर हुँ, चुप लाग जान म ईश्वर हुँ, चुप लाग जान म ईश्वर हुँ। सबैले भन्नु, चुप लाग जान म ईश्वर हुँ, चुप लाग जान म ईश्वर हुँ, चुप लाग जान म ईश्वर हुँ। शान्त बस्न जरुरी छ। आँधी बेरीमा शान्त बस्नु भन्छन्। हालेलुया। हामी शान्त हुन जरुरी छ, स्थिर हुन जरुरी छ। धेरैचोटि स्थिर हुन गाह्रो छ के, स्थिर हुन बोलिहाल्छौँ, दिइहाल्छौँ, परिस्थिति मात्रै बोल्छौँ। परमेश्वरको हातमा अब हामीले जिम्मा दिनु पर्दो रहेछ। आमेन। परमेश्वरको आवाज यो चाहिँ केवल स्थिर बस, परमप्रभु तिमीहरूको पक्षमा लड्नुहुन्छ। यो चाहिँ परमेश्वरको आवाज हो। आमेन। त्यसैले जीवनमा धेरैचोटि हामी ढलपल हुन्छौँ, आत्तिन्छौँ, तर वचनले हामीलाई उत्साह दिँदैछ, स्थिर हौ भनिकन, परमप्रभु लड्नुहुन्छ भनिकन। आमेन। भजन सङ्ग्रह 121:1 र 2 मा नि एकजना व्यक्तिले यसरी प्रार्थना गरे कि पर्वततिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ परमेश्वर? पर्वततिर म आफ्नो आँखा उचाल्छु। एकजना व्यक्तिले प्रार्थना गर्दैछ भजन सङ्ग्रह 121मा, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरबाट मेरो गुहार आउँछ। भजन 121:1 र 2 एकजनाले पढिदिनुहोस् त।
पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ।
आमेन। धेरैचोटि नै हामीले हाम्रो नजर पर्वतहरूतर्फ लगाइराखेको हुन्छौँ कि, पर्वतहरूतर्फ, पर्वतहरूतर्फ हाम्रो आँखा पर्वतहरूतिर धेरैचोटि उचालिराखेको हुन्छ। तर गुहार चाहिँ पर्वतबाट आउँदैन, तर गुहार चाहिँ परमप्रभुबाट आउँछ। हालेलुया। सहायता चाहिँ परमेश्वरबाट आउँछ। सहायता चाहिँ मानिसहरूबाट आउँदैन, सहायता चाहिँ परमेश्वरबाट आउँछ। हालेलुया, thank you Jesus. त्यसैले भजन 44 मा हामी देख्न सक्छौँ। भजन 44 को 6 एकजनाले पढिदिनुहोस् त। हो रिमा मान्दे। Thank you Jesus.
आफ्नो धनुमा म भरोसा गर्दिनँ,
आफ्नो धनुमा म भरोसा गर्दिन,
मेरो तरबारले मलाई विजय दिँदैन।
मेरो तरवारले मलाई विजय दिँदैन। तल पनि पढ्नुहोस् त भाइ, अझ तल पनि।
तर तपाईँले हामीलाई हाम्रा शत्रुहरूमाथि विजय दिनुहुन्छ
तर तपाईँले हामीलाई हाम्रो शत्रुहरूमाथि विजय दिनुहुन्छ
र हाम्रा विरोधीहरूलाई शर्ममा पार्नुहुन्छ।
र हाम्रो विरोधीहरूलाई शर्ममा पार्नुहुन्छ। आमेन। हामी कसमाथि भरोसा गरिराखेको छौँ? के माथि हामीले हाम्रो भरोसा गरिराखेको छौँ? हामीले हाम्रो भरोसा परमप्रभुमा गर्न जरुरी छ। हामीले हाम्रो भरोसा परमप्रभुमा राख्न जरुरी छ। आमेन, हालेलुया। यशायाह 2:22 ले यसो भन्छ, नाकको प्वालमा सास हुने मानिसमा तिमीहरू भरोसा नगर, किनकि त्यसको मोल के नै छ र। धेरैचोटि हामीले मानिसमाथि भरोसा गर्छौँ। नाकको प्वाल, बाइबलले भन्छ नाकको प्वालमा सास हुने माथि भरोसा नगर। धेरैचोटि हामी मानिसमाथि भरोसा गर्छौँ। मानिसहरूमाथि भरोसा नगर, राजाहरूमाथि पनि, राजाहरूमाथि भरोसा नगर, मानिसहरूमाथि पनि। त्यसको सास निस्किहाल्छ, माटैमा मिलिहाल्छ, माटैमा मिलिहाल्दछ। मानिसमाथि भरोसा नराखौँ। बाइबलले भन्छ नाकको प्वालमा सास हुने मानिसहरू, तिमीहरू मानिसहरूमा भरोसा, तिमीहरू भरोसा नराख। धेरैचोटि हामी मानिसमाथि भरोसा राख्छौँ, मानिसमाथि भरोसा राख्छौँ, धोका खान्छौँ, चोट खान्छौँ, पीडा दिन्छ हामीलाई, भावना उत्तर चढाव हुन्छ हाम्रो। मेरो जीवनमा मैले धेरै अनुभव गरेँ। यो समय परमेश्वरले मलाई के भन्दै हुनुहुन्छ? मानिसमाथि भरोसा नगर, केवल स्थिर बस, परमप्रभु लड्नुहुन्छ। धेरैचोटि हामीले के गर्छौँ? भरोसा धेरै व्यक्तिहरूमाथि राख्छौँ, भरोसा टुट्छ नि, त्यतिखेर साह्रो चोट लाग्छ। बाइबलले त भनेकै छ नाकको प्वालमा सास हुने मानिसहरूमा तिमीहरू भरोसा नराख भनेर, तर धेरैचोटि हामी राख्छौँ। तर हामीले हाम्रो भरोसा कहाँ राख्नु पर्दो रहेछ? परमेश्वरमा। हालेलुया। कहाँ राख्नु पर्दो रहेछ? परमेश्वरमा। कहाँ राख्नु पर्दो रहेछ? परमेश्वरमा। पहिलो कुरा परमेश्वरको आत्माले मलाई भन्नुभयो केवल स्थिर बस, परमप्रभु तिमीहरूको पक्षमा भएर लड्नुहुन्छ। र अर्को कुरा न्यायकर्ताको पुस्तकलाई हेरौँ न हामी, 7:2-3, न्यायकर्ता 7:2-3, यहाँनिर यो कुरा लेखेको छ। परमप्रभुले गिदोनलाई भन्नुभयो, मिदानीहरूलाई तिनीहरूको हातमा सुम्पिदिनलाई तसित भएका मानिसहरू मलाई चाहिएको भन्दा धेरै छन्, नत्र त इजरायलीहरूले मेरो विरुद्धमा घमण्ड गर्नेछन् र तिनीहरू आफ्नै शक्तिले र यो विजय प्राप्त गरेको हो भनी तिनीहरूले भन्नेछन्। अब सबै मानिसहरूले सुन्ने गरी एउटा उर्दी घोषणा गर कि यहाँ कोही डरले काप्नेहरू छन् भने ती गिलाद डाँडादेखि तुरुन्तै आफ्नो घरमा गइहालुन्। यसरी 22,000 फर्किएर 10,000 बाँकी रहे। 32,000 रहेछ है युद्ध लड्न जान्छु भनेर भनेको मिदानीहरूसँग। अनि परमेश्वरले भन्नुभयो धेरै भयो गिदोन, धेरै भयो, यत्रो धेरै लिएर गयो भने त हाम्रो बलले हाम्रो क्षमताले हामी विजय भएको भन्छन्। घटा घटा।
भन उनीहरूलाई एउटा उर्दी गर, जतिजनालाई डर लाग्छ डर लाग्ने घर जाऊ। घर जाऊ भनेको 22,000 घर गयो। आम्मा 22,000। गिदोनलाई कस्तो लाग्यो होला, प्रभु 32,000 दिनुभयो, त्यही पनि 22,000 गयो, अब 10,000 मात्र बाँकी छ। प्रभुले भन्नुहुन्छ, परमेश्वरले अझै धेरै भयो, अझै अझै 10,000 पनि धेरै भयो। अब हेर्नुहोस् है, तब परमप्रभुले गिदोनलाई भन्नुभयो, अझै पनि मानिसहरू धेरै छन्, तिनीहरूलाई तल खोलामा लैजा र मेरो निम्ति तिनीहरूबाट लैजा र म तेरो निम्ति तिनीहरूबाट अलग गर्नेछु। जब म भन्छु त्यो मानिस चाहिँ तसँग जानेछ तब त्यो जानेछ, र यदि म त्यो मानिस तसँग जाने छैन भनी भन्नेछु तब त्यो जाने छैन। 5 त्यसैले गिदोनले मानिसहरूलाई तल खोलामा ल्याए। परमप्रभुले तिनलाई भन्नुभयो, हरेक मानिस जसले कुकुरले झैँ जिब्रोले पानी चाटेर पिउँछ त्यसलाई एकातिर राख, र अर्को चाहिँ जसले घुँडा टेकेर पानी पिउँछ तिनीहरूलाई अर्कोपट्टि राख। पानी चाटेर पिउनेको सङ्ख्या 300 भयो। बाँकीले आफ्नो हात मुखमा लगी घुँडा टेकेर पानी खाए। अब हेर्नुहोस् है, परमप्रभुले गिदोनलाई भन्नुभयो, यी 300 जना जसले चाटेर पानी खाए यिनैद्वारा म तिमीहरूलाई बचाउनेछु र मिदानीहरूलाई तेरो हातमा सुम्पिदिनेछु, बाँकी सबै आआफ्नो ठाउँमा जाउन्। 10,000लाई त लिएर जान दिनुहुन्छ होला भन्ने सोचे त गिदोनले, धेरै भयो गिदोन, धेरै भयो, खोलामा लिएर जा, पानी खान लगा, कुकुरले जस्तै पानी चाट्नेलाई एक साइड राख, घुँडा टेकेर मुखले यसरी खानेलाई एक साइड राख। 300 जना कुकुरले चाहिँ पानी चाटेर यसरी हुन्छ नि त खाने, एक साइड राख्यो। अनि परमेश्वरले भन्नुभयो, यो 300 जना छ नि, यहीबाट म विजय दिन्छु, काफी छ, 300 जना काफी छ। 9,700 फेरि गए, 32,000मा 300 जना मात्र बाँकी रह्यो। अनि परमेश्वरले नि त्यही 300 जनालाई चलाएर इजरायललाई मिदानीहरूमाथि विजय दिनुभयो। अनि परमेश्वरको आत्माले, मैले यो आवाजलाई सुन्दैछु, परमेश्वरको आत्माले हाम्रो लागि भन्दै गरेको, हामी 32,000 थियौँ होला, परमेश्वरले 10,000मा ल्याउँदै हुनुहुन्छ। 10,000बाट पनि परमेश्वरले नि 300 जनामा ल्याउँदै हुनुहुन्छ। मैले भन्दै गरेको कुरा यो अगमबानी हो, यो राखिराख्नु, यो सोचिराख्नुहोस्। यो वचनद्वारा परमेश्वर मसँग बोल्नुभयो। अनि परमेश्वरले विजय चाहिँ 300 जनाद्वारा, गिदोनको 300 जना टिमद्वारा नै विजय ल्याउनु भयो। हालेलुया। मण्डलीमा धेरै व्यक्तिहरू हुन्छन्, 32,000 जस्तो, 10,000 जस्तो, तर युद्ध लड्ने विजयमा लाने चाहिँ 300 जनाहरू हुन्। हामी त्यो 300 जनामा आउँछौँ। आमेन। यहाँ आउने कतिजनामा छौँ हामी? 300 जनामा छौँ। यो आवाज प्रभुले दिनुभयो। परमेश्वर धेरै कुरा बोल्नु भएको छ। परमेश्वरले मलाई यो समय के भन्नुहुन्छ, हाम्रो मण्डलीको लागि क्वारी भन्नुभएको छ। क्वारी भनेको चाहिँ खानी भनेको। यो वचन म तपाईँहरूको बिचमा आउने बेलामा घोषणा गर्दैछु। परमेश्वर बोल्नु भएको छ हाम्रो मण्डलीको लागि।